हेलो, गुड मर्निङ गाइज। अहिले चाहिँ भर्खरै तपाईँको यो 4:30 मात्र भयो, तैपनि यस्तो उज्यालो छ होइन। आजदेखि चाहिँ मेरो 4 बजे उठेर 4 बजे उठ्ने च्यालेन्ज छ भनौँ न आजदेखि। किन भन्दाखेरि 19 तारिकबाट त 6 बजे उहाँ मिनामी फुनाबासी पुग्नुपर्छ, त्यहाँ जानलाई 1 घन्टा लाग्छ होइन। त्यही भएर 5 बजे उठेर त हुँदै भएन, 6 बजे काम छ, त्यही भएर 4 बजे उठ्नै पर्ने हुन्छ। त्यसो हुनाले चाहिँ आजदेखि नै 4 बजे उठेर बानी गरौँ भनेर चाहिँ म बिहानै उठेर अहिले हिँडिरहेको छु। यसो मर्निङ वाक हानिदिउँ न त 1-2 राउन्ड भनेर। त्यही हो, फेरि उठ्न त उठिन्छ, फेरि बेडमै बसिरह्यो भने निदाइन्छ नि त। त्यही भएर चाहिँ मजाले उठेर चाहिँ म हिँड्न लागिरहेको छु। त्यही हो, मर्निङ वाक गाइज। ल गाइज, म चाहिँ त्यस्तै करिब करिब 10-15 मिनट हिँडेँ होइन। अनि यहाँनिर यसो लसुन देखेको छु होइन। यो चाहिँ मैले किन देखाएँ भन्दाखेरि अस्ति नै जुन फर्स्ट मेन सेट थियो नि, त्यसमा चाहिँ हाम्रो दिदीको साथी हाम्रो गीता दिदीले सेखाइ गरिदिनु भएको काम चाहिँ यस्तै लसुनमै हो क्या, यस्तै लसुन नै हो तर अर्को ठाउँको मिनामी फुनाबासीतिरको। कहाँ कस्तोमा काम भन्दाखेरि यस्तै हो, माटो होइन, यही लसुन नै भनौँ न, त्यस्तोमा हो। 19 तारिकमा छ, त्यही भएर चाहिँ म आजदेखि यसरी जस्ट फ्रेस भएर हिँड्न कोसिस गरिरहेको छु। यस्तो उज्यालो छ गाइज होइन, तर यस्तो अहिले हेर्नुहोस् त 36 भयो क्या भर्खरै, 5 मिनट पनि हिँडेको छैन क्या हो। ओ my God, त्यो जस्ट एक राउन्ड हान्ने हो, अब यस्तो घुमेर यतापट्टि हो होस्टेल, त्यताबाट यस्तो गरेर यस्तो आइरहेको छु, यस्तो गरेर यता छिर्ने हो क्या म चाहिँ। एक राउन्ड हान्ने विचार छ। आज अलिक कम हानौँ, फेरि खुट्टा सुट्टा दुख्ला, भोलिबाट चाहिँ अलि लङै हान्छ होला, यस्तो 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 पनि हान्नुपर्ने हुन्छ। ल है गाइज, सी you. बिहानको मिठो हावा खाँदै होइन, यस्तो यस्तो बाटोमा हिँड्न चाहिँ लास्ट रमाइलो। यो चाहिँ फुल हो, नक्कली जस्तो देखिन्छ देख्न त, तर एकदम दामी फुल छ यो चाहिँ। मजा आइरहेको छ गाइज मलाई आज फर्स्ट दिन भएर हो कि एक्लै भयो नि जस रमाइलो टाइपले चाहिँ हिँडिरहेको छु क्या म चाहिँ। कतातिरबाट छिर्दिउँ भन्ने कुरो हो क्या, जहाँबाट छिरे नि हुने हो, गइदिउँ न अझै अगाडितिर के छ र। ल गाइज, अघि चाहिँ टक्क यताबाट सरर होस्टेल त्यहाँ हो नि त, सरर आएर यता गएको थिएँ, एक राउन्ड घुमेर चाहिँ म यताबाट आइसकेको छु। अब ब्याक टु होस्टेल है गाइज। जस कति मिनट हिँडेँ, धेरै चाहिँ हिँडेन जस्तो लाग्यो, 50 भएछ, 20 मिनट जति हिँडेँ क्या हो। ल गाइज, थोरै हिँड्यो नि खुट्टा चाहिँ दुखेको छ होइन। अनि मैले के विचार गरेँ भन्दाखेरि हात पनि दुखाइदियो क्या। माथि जान्छु, माथि अब बोल्दैन होला, केटाहरू सुतिरहेको डिस्टर्ब हुन्छ। माथि जान्छ पुसअप हानिदिन्छु 10 चोटि भयो नि, सक्नु चाहिँ सक्दैन, 5 पनि सक्दैन, त्यही ट्राई। है गाइज, अहिले चाहिँ 10 बज्न लाग्यो होइन। अनि आज नि फेरि दिदीले उमीतिर जाऊँ रे, उमी भनेर चाहिँ बिच क्या, बिचतिर जाऊँ रे, आइज भन। अनि जाँदैछु, खाना खाएको छैन, उतै खाउँला भनेर। अनि अलि हतारमै छु, ट्रेन चाहिँ भ्याउँछ कि भ्याउँदैन। 52को छ, 45, 48 भइसक्यो। ल गाइज, अब दिदीकोमै गएर भेटौँला। ल है गाइज, म चाहिँ दिदीको घर आइसकेको छु। अब टिङडङ गर्नुपर्छ है माथि गएर।
ल गाइज, हामी चाहिँ खान लागिरहेको छौँ। यतातिर अम्लेट बन्दैछ। अब सिधै हामी आइफोनबाट आउँछौँ होला। इतादाकिमासु। दालमा घिउ?
होइन, भातमा।
ए, मिठो भएछ। हामी चाहिँ खानासाना खाएर कता जाने अब?
उमीतिर।
उमीतिर, उमी माने बिच। जाँदैछौँ हिँडेर, दुई पाङ्ग्रे गाडीमा हिँडेर जाँदैछौँ।
धेरै टाढा छैन नि त।
धेरै टाढा छैन। अब आज चाहिँ कस्तो कस्तो खाले छ बिच भन्नाले त्यो बिच जस्तै नै छ कि अस्तिको जस्तै ढुङ्गा सुङ्गा?
होइन, बिचै छ है।
ए ल हेरौँ है, हेरौँ। सुकुडे बिच, जापानको सुकुडे बिच जाँदैछौँ हामी। लगभग 20-25 मिनट हिँडेर चाहिँ हामी आइपुग्न आइपुग्न लागिसकेका छौँ। यहीँ अगाडि होइन त? ल अब यहाँनिर यसो हेर्ने, साइट सिइङ गर्ने, फोटोसोटो खिच्ने, भिडियो सिडियो खिच्ने, अनि फर्किने। हामी चाहिँ आइसकेका छौँ समुद्र हेर्न गाइज। हेलो गाइस, समुद्र हेरौँ है गाइस, समुद्र। घाम फालिदिउँ क्या हो? ओए दामी छ त। अब मैले चढ्न पाइन्छु भने यस्तै डुङ्गा चढ्न पाइन्छ क्या र, अब चढ्नु पर्ला अलिक पछि। दिदी भेना यहाँ बसिरहेको छ। अब चाहिँ हामी अर्को ठाउँमा जान्छौँ। यो चाहिँ टावर हो रे होइन, यो पछाडिको बिल्डिङ देखेको होला। खै मेरो आउला, खै मेरो आउला, खै। हो, यो चाहिँ टावर हो रे, त्यतातिर जाउँ। त्यतातिर चाहिँ के छ अरे भन्दा त्यो समुद्र छेउमा जानु पाइन्छ अरे। छेउमा त यहाँ छेउमै छ, चट्ट लगाएर पानी पनि खेल्नु न भन्ने हिसाबले अहिले हामी जाँदैछौँ है। ल टावर भन्ने चाहिँ यो हो क्या, सिधा हेर्दा हेर्दा पेपर जस्तो देखिन्छ। ल गाइस, हामी चाहिँ टावर नेरै आइसकेको छौँ है। यो चाहिँ टावर भन्दा पनि बिल्डिङ जस्तो देख्दो रहेछ, तर खतरा छ। धरहरा जस्तो रहेछ यो चाहिँ, जापानको धरहरा है, ट्रायङ्गल। बच्चाहरू खेलिरहेछ। अब कता हो हामी चाहिँ? यता यतै हो। ल ठिक छ। मेला लगाइरहेछ। मेलामा हामीलाई के मिल्ला त? हामी चाहिँ यसो आइसक्रिम खाउँ भनेर आएको, गर्मी भयो। पैसा यहाँ हो। 1200। एउटा पानीकै 100 रुपियाँ, 1450 भयो त्यतिको। हाम्रो फाइनल डेस्टिनेसनमा आइसकेका छौँ। अब यतातिर बसेर हामी आइसक्रिम साइसक्रिम खाने। आमा, टेन्टहरू राखेको छ है। ए अँ, पोखरा पनि हुन्छ नि यार त्यस्तो। ए ल गाइस, इन्जोय the view है। ल गाइस, सर एकछिन हामी त्यहीँ बस्यौँ होइन, अनि निधारै डढेर आएको छ। अनि यसो शीतल ताप्दै अब चट्ट लाएर अब यसो एक राउन्ड हान्ने, त्यस्तो फर्किने होला प्रोभाब्ली। हिँड्दै गर्ने क्रममा चाहिँ यहाँनिर चाहिँ ट्याक्क मैले वर्ल्ड म्याप देखेको छु, तर यहाँ मात्र होइन है, यहाँ चाहिँ मेन ठुलो चाहिँ बच्चाहरू छ, म चाहिँ गइनँ त्यहाँ है। हाम्रो अहिले बसिरहेको जापान चाहिँ यही होला। ए होइन कि, यो त लामो रहेछ त। गोमेन्नासाई। अब यतातिर जाँदैछ, यहाँ बालु यो पोल्दा फेरि मेरो नाकमा बास्ना आइसक्यो, गएर बजाइदिनुपर्छ क्या, हेर्छ त मलाई त्यहाँ।
ल थुक निल्दिएँ मैले त, पेट दुखोस् जापानिजहरूको। यावाई यावाई भन्छ। यहाँ काफलको बोट, काफल पनि पाकिरहेको रहेछ है। काफल नै त होला नि यार। दामी छ त यहाँ त। फोटो खिच्ने हो? फोटो सासिनो तोत्ते आउँछ होला नि, के थाहा। गाइज, हामीले चाहिँ यो माथि ठाउँमा अलिअलि टिकटक सिकटक बनायो। अब चाहिँ हामी घरतिर हो, अब घरतिर लाग्दैछौँ। रमाइलो भयो जस टिकटक आउँछ मार्केटमा, भाइरल हुन्छ, भाइरल सक्छ। लडी किड्सको खेल्ने कुराहरू रहेछ यहाँतिर। गाइज, अघि चाहिँ हामी त्यो बिल्डिङको छेउछेउबाट गएको थियौँ, यहाँको हेर्न पाएको थिएन। यहाँ चाहिँ फ्री मार्केट तोलेको रहेछ, त्यसो हेर्न के के छ। 100 रुपियाँको मालहरू, 1300को गुडिया, लुगाहरू सब सेकेन्ड ह्यान्ड होला नि यिनीहरू त है। ओ यता रहेछ लुगाहरू, लट्स अफ लुगा। कस्टमर पार्किङ। बच्चाहरूलाई खेलाउन नि रहेछ। टेबल खतरा रहेछ त है। सकेर उठाउनु पो लाग्छ मान्छेहरूले त। केटाहरूको लुगा चाहिँ छैन रहेछ, सब केटीहरूको मात्र। 100 रुपियाँको के हेर्न त नि तँलाई ठिक हो नि के सेकेन्ड ह्यान्ड भनेर 100 रुपियाँ त नयाँ त आउनु पऱ्यो नि। के 100 रुपियाँको माल लगिहाल केटा हो, 100 रुपियाँको माल लगिहाल है। हामी चाहिँ यस्तो साइड बिजनेस यो गाडीवाला है, यहाँ टायर छ गाडीवालाको, यो कर्नडग खाँदैछौँ। नेपालमा चाहिँ खुब मिठो भएको थियो, अब यहाँ चाहिँ के हुन्छ?
के चाहिँ भन्ने?
अँ।
केचप।
है।
मस्टार्ड।
मस्टार्ड मो।
मस्टार्ड।
है।
両方とも。
है। भाइ, अब यो जापानको ट्राई गर्दैछौँ हामी, तर जापानको भयो भने यहाँ कोरियन हटडग लेखेको छ। हुन त नेपालमा पनि कोरियन हटडग भनेर बेचे हो। अब नेपालको मिठो कि जापानको मिठो हो भाइ? मलाई लास्टै याद आयो नेपालको चाहिँ। तर नेपालमा जाँदाखेरि पनि खुवाउँछु तँलाई होइन, यस्तो मिठो हुन्छ कि यहाँको।
मेरो फर्स्ट टाइम हो।
अब फर्स्ट टाइम तँलाई मिठो नलाग्नु पनि सक्छ, उताको फर्स्ट टाइम खायो भने चाहिँ फेरि मिठो हुन्थ्यो। ल गाइज, हाम्रो कर्नडग चाहिँ आइसकेको छ, ट्राई हान्नु त। के फोटो खिच्नुपर्ने छ? छैन नि।
फोटो म ट्राई गरौँ है फर्स्ट।
ल तातो होला है। खोइ त चिज, चिज त डल्लो डल्लो खै क्या?
डल्लै भएछ।
अँ।
अँ, चिसो।
चिसो आक्सी भन्थ्यो त। यो खा त, यो पनि त्यस्तै छ कि प्वाक्क तानेको लाग्छ त जादुभित्र। आयो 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 आयो, चिज आयो। ल।
घर लगेर त चाहिँ खाँदा चाहिँ आउँछ कि।
है, कर्नडग चाहिँ खाँदा चाहिँ मिठै थियो, तर त्यो यस्तोवाला भएन कि, यस्तोवालाले अलिक सेटिस्फ्याक्सन दिन्छ क्या। भित्रको चिजै चिसो रहेछ, त्यही पनि के छैन। अब चाहिँ हामी फर्किने समय हावा ल्याएर चाहिँ हावा चाहिँ सुन्छै सुन्दैन हो। यताबाट जाने हो नि है, के भन्नुभयो राम। गाइज, नेपालमा जेसिबी डोजरहरू चलायो भने नेपालीहरू चारैतर्फ बसेर हेर्छ नि, त्यस्तै रहेछ यहाँ जापानको। ल हेर, ल हेर, मोबाइल निकालेर लाइभ पनि होला एक दुईजना त। ल हेर, ओ my God, यो पनि त शैली जापानको जेसिबी जाने होइन, के हेर्ने हो? गाइज, हामी चाहिँ घरतिर नगइकन दिदीको एउटा ज्याकेट सपिङ हान्ने रे, त्यतै जाँदैछौँ है। स्टेसन आयौँ, यहाँबाट ट्रेन चढ्ने अन्त नि हामी चाहिँ। ल गाइस, हामी चाहिँ ब्रान्डेड ब्रान्डेड बिल्डिङमा आइसकेका छौँ, ब्रान्डेड ब्रान्डेड सामान पाउने बिल्डिङमा। ओ हिलफिगर, यसले चाहिँ के एडिडासको किन्ने भने कि नाइकीको किन्ने भनेको थियो। अब जस जान्छौँ कि नामै आउटलेट पार्क क्या, सब ब्रान्डको आउटलेट छ अरे यहाँ।
भन्थ्यो के र त्यो कुकुरलाई पनि यस्तो सर्भिस क्या। राम राम राम, सकेन मैले। भेनाजुले चाहिँ हामीलाई देखाएको छैन है, ऊ त्यहाँ खोजिरहेछ। पहिले जानुभएको थियो, हामी बाहिर गइरहेको थियौँ, ऊ ठ्याक्क भेट्नु होला। यहाँनिर नाइकीको छ है आउटलेट। नाइकीकोमा छिर्ने हो? मलाई त नाइकीकोमा छिर्नै लाज लागिरहेछ यार। डियोर, यो नि डियोर, यो नि नाइकी, अनि सबै छ नि त छ, तर त्यहाँको पसलेले अनि ओरिजिनल र डुप्लिकेट चिनिहाल्छ नि यार।
अनि तँलाई याद गरेर बस्छ त तिनीहरूले।
होइन, यस्तो अनुहार चाहिँ यो त मान्छे डुप्लिकेट हो, यसले त किन्दैन भनेर यस्तो गर्छ होला नि त। नाइकीको अब ओरिजिनल ब्रान्डेड आउटलेटमा जाँदैछौँ guys, one of the best brand. तर डुप्लिकेट आएर छिरौँ अब के गर्ने। राम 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 राम। नाइकीको दिदीलाई मन परेन, अब एडिडास छिर्ने अरे है। एडिडास छिर्दैछौँ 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 छिर्दैछौँ, घुमेन साहेब, छिर्दैछौँ छिर्दैछौँ छिर्दैछौँ। उफ, खुट्टा दुख्यो यसले। एक घन्टा, एक डेढ घन्टा भइसक्यो यार, मेरो खुट्टा दुखिसक्यो यार, बसिदिन्छु म त।
फोटो है। त्यही ल है त।
खुट्टा दुख्यो जेल आहा, कस्तो छ त। आयो आयो।
जिन्स तपाईँलाई मसँग त छ त जिन्सको त।
जोस्, फाइनल्ली फाइनल्ली।
ज्याकेट होइन, सर्ट।
ज्याकेट होइन, सर्ट किनेको छ नाइकीमा एक घन्टा, त्यसपछि एडिडासमा एक घन्टा, त्यसपछि हामी लेभिसमा नै छिर्यौँ, त्यसपछि अर्को कुनमा पनि छिरेको थियो नि, अर्को कुनमा छिरेको त्यो केटीको ब्रान्डवाला, त्यसमा पनि छिर्यौँ।
खै के पछि।
फाइनल्ली ग्यापमा छिरेर चाहिँ सर्ट किनेको छ, ज्याकेट किन्यो भने मान्छेले सर्ट किनेको छ। ल गाइस, हामी चाहिँ घर आएर यसो अब चाहिँ खाजा के खाने भन्दा चाहिँ मोमो खाने भन्ने कुरो भयो। अनि मार्केटबाट के के ल्यायो, किमा, पिठो, के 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 ल्याएर चाहिँ यहाँ दिदीले चाहिँ झोल बनाइसकेको छ। अनि किमा पनि भेनाजुले मुछिसक्नु भएको छ। अब चाहिँ यसो ड्याङ्की ड्याङ च्याट्ट लाएर गर्नुपर्ने हुन्छ। ल, सुरु गरौँ।
गाइस, सालो भेना चाहिँ मोमो बनाउँदैछन्।
भ्लगर
म चाहिँ भ्लग गर्दैछु है आज।
भ्लगर बिजी छ नि त।
भ्लगर अलिक बिजी मोमो बनाउनलाई।
यता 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 देखा त, मेरो डिजाइन देखाउनु पऱ्यो क्या मेरो दर्शकवृन्दहरूलाई, मेरो डिजाइन पो है। ल्याप्याक हाल्ने होइन, यस्तो चट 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 गरेपछि अब यताबाट चट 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 गरेपछि यताबाट चट चट चट। ल हेर्नुहोस्।
सिम्पल लिभिङ हाई थिङ्किङ।
चट्ट लगाएर।
ल्या, अघि सालोको देखाएँ, अब भेनाजुको हेरौँ है त आर्ट।
चट चट चट।
ल।
ल।
सक्दैन नि फेरि।
कहाँ सक्नु, भोलि पर्सि होटेल खोल्नुपर्छ, होटेल।
सालो भेनाले होइन।
हेलो गाइज, हाम्रो चाहिँ यो रेडी भइसकेको छ। अघि आधी त्यहाँ बसालिसक्यो, पाकि नै सकेर यहाँ हाल्दैछ। यो चाहिँ अब त्यहाँ हाल्नु पऱ्यो। ओ my God, ओइसी सो देश नै। सुप पनि पर्छ त यहाँ, खानै पर्ने हुन्छ अब चाहिँ। ल खै, यता लग्दै गर्नु। इतादाकिमासु। ल झ्याप्प खाउँ है। मिठो रहेछ भेनाजु, स्वाद आयो? मलाई नि स्वाद आउनै पर्ने हुन्छ। मिठो। सुपै मिठो, के भन्नु ल है।
नजानेले आधी गरेर खान्छ भन्छ।
हजुर।
एक घन्टापछि बोल्छ अब।
खाइरहेको त यहाँ। मोमो खान नजानेले त आधी गरेर खान्छ कि, त्यही भएर चाहिँ सिँगै खाने अरे कि मोमोले।
ए।
अघि आर्केलाई मैले भनिरहेको थिएँ।
यसरी।
पलाएर।
अड्केलाई फेरि सिँगै खानु, म नि ट्राई गर्नु सिँगै।
उहाँ च्यामेसिङको याद आयो मलाई त।
है।
च्यामेसिङमा यस्तो त फुच्चीहरूले गनेर दिँदाखेरि थुप्रै खायो भन्थ्यो सिफाले, 57वटा है कतिवटा भन्थ्यो।
झन्डै 60वटा।
हुँ?
झन्डै 60वटा। 60वटा भनेपछि 6 प्लेट।
छ प्लेट। ल है त गाइज, खान्छौँ हामी चाहिँ। के गरेको यसरी?
मोमो।
मोमो पाक्दैछ अब, ओन्ली 5 मिनट्स। के गर्नु, को देखे गर्नु पाए पो हो।
अनि त्यसको त मजा आउँछ।
अब त्यहाँ पनि कति छ, त्यो यहाँ हालेर फेरि अर्को लट पनि हाल्नुपर्ने छ फेरि, त्यो बेला नि यत्तिकै। अब बिस्तारै खाएँ, यो दोस्रो लट चाहिँ बिस्तारै क्या।
यो अलि भोकले नि होला, ल्याम ल्याम खाएको। अब चाहिँ
अब अर्को सेकेन्ड लट चाहिँ बिस्तारै खाने, तेस्रो लट नपाकुन्जेलसम्म चपाको चपाइ चपाको। ऊ पाक्यो त, पाकेन है?
पाक्यो।
छैन, अब 2 मिनट।
2 मिनट पनि कहिले जाँदैन है। खाएको एक 5 मिनट 10 मिनट भइसक्यो।
भएन त।
30 सेकेन्ड पनि भएन।
झन् बिस्तारै खाने भने झन्।
अब यो चाट्दै बस्न है, मेरो त सोर्सार भइसक्यो, तेरो अलिअलि छ, चाट्न।
सुरजहरू खान नखाने हो?
म खै भोलि बाहिर नगइकन बनाऊँ न त।
ल्याऊ ल्याऊ भयो।
2 मिनट त भएको छैन त, भिडियो बनाएकै 1 मिनट भयो। ल ल।
2, 3।
के हो यस्तो गन्ती त अनि राम्रै छ त नि।
यो भनेको बराबर हो, कसैलाई घटी बढी चाहिँ हुँदैन।
हो र?
खानालाई चाहिँ बराबर हो। 4।
अनि पाहुनाले धेरै दिनु पर्ने होइन?
पाहुना खाने नै हो।
कुरो तर यसो भ्लगको लागि मात्रै भने मैले त त्यस्तो जाँदैन फेरि मलाई। अब उता तेस्रो लट पनि छ, तेस्रो लट हालिहालौँ है।
चाहिँ यो एउटा बढी चाहिँ भिनाजु दालु।
त्यो हाल। अँ, तर यो तेरो हो नि।
किनभने छ्यामाले ज्वाइँलाई धेरै दियो भने।
ओ त्यस्तो, ठिक छ ठिक छ।
अस्ति भन्दै थियो, त्यही भयो नि, ज्वाइँलाई भागमा अलिक धेरै दिनुपर्छ है भनेर।
ए त्यो अस्ति नैको त्यो बेलाको। ल ठिक छ, ठिक गरिस्।
अब ठुलो बडाले भनेर त मान्नु पर्यो।
ल अब यो तेस्रो लट पनि पाक्दैछ, यो चाहिँ मेरो डिजाइन है सबै। ल अब दोस्रो लट है। यहीँ एउटा कुरा चाहिँ के भने नि, यो तैँले जस्तो बनाएको छ नि यो बाक्लो झोल हो, यस्तो चाहिँ हाम्रो समान दिदी भेनाहरूलाई पनि मनपर्छ क्या।
हो, फेभरेट।
फेभरेट। त्यो हामी क्याम्पिङबाट कहिले मोमो लाने कि पातलो झोल आउँछ क्या, बाक्लो झोल पनि हुन्छ तर बाक्लो झोल धेरै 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 दिँदैन, बाक्लो झोल मात्र लिएर आयो हुन्थ्यो भन्थ्यो क्या दिदीहरूले। यस्तो लटक्क परेको चाहिँ दिदीहरूलाई यस्तो लाग्छ अरे क्या। भोलि पर्सि नेपाल गएर दिदीको घरमा मोमो पकाएर खानुपर्छ। सुन्नुभयो नि? पर्छ है। त्यो बेला त भान्जा पनि ठुलो भइसक्छ, भान्जालाई बेल्न लाउने होइन, मुखमा लाउने, ठुलो भान्जीलाई बेल्न लाउने, सानो भान्जीले यस्तो यस्तो गरेर हामी चाहिँ झोल चाहिँ तैँले बनाउने यस्तो लटक्क परेको। ल है सोना दिदी, तपाईँले पनि सम्झियो। तपाईँको भाइ पनि